बजेट विनियोजन गरिएको छ, 61 करोड त्यति विनियोजन गरिएको छ र वित्तीय व्यवस्थाको लागि 2 खर्ब 7 अर्ब 97 करोड विनियोजन गरिएको छ। वैदेशिक अनुदानलाई त्यसरी स्वीकार गर्ने कुरो बजेटमा स्पष्ट गरेको छ। आन्तरिक ऋण अहिले 2 खर्ब 50 अर्ब छ साथीहरू। टाउकोमा कति ऋण होला? वैदेशिक ऋण छ। राजस्वबाट 10 खर्ब 24 अर्ब 90 करोड रुपियाँ सङ्कलन गर्ने लक्ष्य लिएको छ र वित्तीय व्यवस्था मैले भनिहालेँ। राज्य कोषमा विदेशी मुद्राको सञ्चित एकदम घट्दै गएको छ। डिफिसिट भने पनि हुन्छ। व्यापार नाफा हामी कहाँ छैन, सकेका छैनौँ, किनभने आयात निर्यातको सन्तुलन खलबलिएको छ। किनभने हामी यति धेरै वस्तुहरू आयात गर्छौँ, हाम्रो देशमा औद्योगिक पुँजीवाद फस्टाएको छैन जसले समाजवादको इन्फ्रास्ट्रक्चर तयार गर्छ। हामी कहाँ क्रोनी क्यापिटलिजम हाबी छ, टाइपको प्रवृत्ति छ, माग छ। चाइनाले सस्तोमा सामान निर्यात गरिदिएको छ र हामी नेपालीहरू अथवा संसारभरिका गरिबहरू, विभिन्न देशका निमुखाहरूलाई राहत मिलेको छ। मेड इन चाइना आज छ भोलि छैन भनेर खिल्ली उडाइन्छ, त्यसो होइन साथी हो। मैले किनेका चाइनिज सामानहरू 62 सालतिरका पहिले पनि छन्, केही पनि भएको छैन। कपडा छान्न जान्नु पर्यो, चिजबिज छान्न जान्नु पर्यो, यो कुरा ध्रुव सत्य हो। र आज हाम्रो देशको जुन खालको एउटा व्यापार असन्तुलन छ, व्यापक बजेट घाटा, व्यापार घाटा छ, राजनीतिज्ञले कहिले पनि डिबेट गरेको हामीलाई थाहा छैन। सदस्य भइसकेपछि राष्ट्रिय अर्थतन्त्र स्वाधीन किसिमको निर्माण गर्नुपर्छ भन्ने जो हामीले समाजवादी परिकल्पना गरेका छौँ, त्यो रामशरण महत, गगन थापाहरूलाई त्यो पच्दै पच्दैन। नवउदारवाद अर्थात् क्रोनी क्यापिटलिजम, त्यसको ढाक्रे बनेर उहाँहरू हिँडिरहनु भएको छ। हाम्रो देशलाई आवश्यकता हो कि हामीले हाम्रो मेड इन नेपाल छवि बनाउनु छ र हाम्रो माटोमा उत्पादन भएका चिजबिजलाई विश्व बजारमा पुर्याउनु छ, बौद्धिक सम्पत्तिलाई स्थापित गर्नु छ। हामीले त्यत्तिकै भनेका छैनौँ साथीहरू, पेटेन्ट राइटको कुरा गरिरहेका छौँ र यो स्थापित गर्न हामीले धेरै सङ्घर्ष गर्नुपर्छ। शासकहरूमा दूरदृष्टि चाहिन्छ, तर त्यो देखिएको छैन। त्यसकारण नेपाल भर्सेस चाइना तपाईँ कसले जित्छ भन्नुभएको छ, ठिक छ, नेपालले जित्नु पर्यो नि। तपाईँले अब नेपाल र चाइनाको यदि फुटबल भयो भने कसले जित्छ भनेर भन्न खोज्नु भएको होला। नेपालले जित्नुपर्छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भन्ने गीत तपाईँले सुनिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि मैले तपाईँलाई भने कि वितरणमुखी बजेटले हुँदैन, परिपक्व किसिमको बजेट आउनुपर्छ र अहिलेको बजेटले जनताको मन जित्ला, वृद्धहरूको मन जित्ला, भोट बटुल्न सकिएला, तर कार्यान्वयन पक्ष बहुत जटिल छ, तर त्यो गरिएको छैन। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म के भन्न चाहन्छु भने यो कोरोनाको कहरको बिचमा पनि हामीले एकदमै आफूलाई नियन्त्रणमा राख्नु छ। एउटा भनाइ छ, जिउ रहे घिउ खाइन्छ, बाँच्नुपर्छ, बचाउनुपर्छ, आफू निभेर पनि आफू जलेर पनि अरूलाई प्रकाश छर्नुपर्छ भन्ने मान्यता मैले राखेको छु। साथीहरू, पपुलिस्ट बजेटको विषयमा अरू धेरै नभनौँ। बजेट राम्रो छ तर कार्यान्वयन जटिल छ। लगभग यो सरकारले कार्यान्वयन गर्न सक्दैन, किनभने भ्रष्टाचारको आहालमा डुबेको छ। एमनेस्टी इन्टरनेसनलले स्पष्ट रूपमा भनेको छ, नेपालको भ्रष्टाचारको सूची पनि एकदमै मजासँग दिएको छ, यो कुरा तपाईँलाई थाहा छ। त्यसकारण अब यहाँ साथी आइसक्नु भएको छ, म फोन रिसिभ गरेर अब यता हिँड्ने चाजो पाजो मिलाउँछु। हेलो, ए ल त अलिकति त्यहाँ आइल्यान्ड्स स्कुल छेउमा आउनु है, भेनसबाट तल आइल्यान्ड्स स्कुल आउनु है। ओके, ल, धेरै कुरो तपाईँले बुझ्नुभयो। हामी समाजवादतर्फ अगाडि बढ्छौँ, त्यसकारण हामीलाई नवउदारवाद, कर्पोरेट क्यापिटलिजमको रफुचक्कर छैन। कर्पोरेट क्यापिटलिजमले पुँजीपतिहरूलाई पोस्छ, गरिबहरूको ढाड सेक्छ, गरिबको मुख मोसेर धनीहरूलाई मल्टिबिलियनियर बनाउँछ। हामी विश्व व्यापारको नाभिसँग जोडिए पनि आयात ज्यादा छ, निर्यात न्यून छ। त्यसकारण ट्रेड डिफिसिट व्यापक छ, ट्रेड लस्ट भन्छ जसलाई, व्यापार घाटा छ। अब हामीले व्यापारिक सन्तुलन मिलाउन सकेका छैनौँ। हाम्रो औद्योगिक पुँजीवाद होइन, यो फाइनेन्सियल क्यापिटलिजम हो। यसले चाहिँ काशी जाने कुत्तीको बाटो भन्ने जस्तो समाजवादको लक्ष्य तय गरे पनि औद्योगिक पुँजीवाद जो समाजवादको अथवा जनवादको इन्फ्रास्ट्रक्चर तयार गर्छ, पुँजीवादी जनवाद भन्छौँ कि हामी, वास्तवमा त्यो पनि पुँजीवाद नै हो, तर त्यो लोक कल्याणकारी हुन्छ, जनहितकारी हुन्छ। तर यो जो कर्पोरेट क्यापिटलिजम हो, ब्याङ्किङ सेक्टरले कति धेरै पैसा एकत्रित गरेको छ, धेरै रिसोर्सेसहरू उसले कब्जा गरेको छ। यो वित्तीय पुँजीवाद फस्टाएको छ, त्यसले क्रोनी क्यापिटलिजम फस्टाएको छ। त्यसकारणले गर्दाखेरि हामीले भन्न खोजेको कुरा चाहिँ के हो भने हाम्रो देशमा समाजवादतर्फ अगाडि बढ्ने लक्ष्य लिँदाखेरि हामीले औद्योगिक पुँजीवाद, इन्डस्ट्रियल क्यापिटलिजमलाई अपनाएर समाजवादतर्फ अगाडि बढ्नु पर्नेमा हामी काशी जानको लागि कुत्तीको बाटो हिँडिरहेका छौँ भन्ने मेरो निष्कर्ष हो। बाटो बदल्नुपर्छ, कोर्स बदल्नुपर्छ, ठुला कुरा गरेर मात्रै हुँदैन। बजेट राम्रो छ, तर त्यो लक्ष्य हासिल गर्नको लागि त्यो अनुसारको ब्युरोक्रेसी चाहियो, संरचना चाहियो, सबै कुरा ठिकठाक गर्नु पर्यो नि त। यो सरकारले मतदाता प्रभावित पार्न वितरणमुखी तरिकाले बजेट ल्याएको छ र यसमा छुटै छुटको व्यवस्था गरेको घोषणा गरेको छ। शुभेच्छा व्यक्त गर्न चाहन्छौँ, तर कार्यान्वयन नहुने देखिएको छ। वृद्ध भत्ता बढेको छ र पर्याप्त भएन, 4000 होइन 10,000 हुनुपर्थ्यो भन्ने मेरो मान्यता हो। कोरोनाको बजेट पर्याप्त छैन, किनभने कोरोना नियन्त्रणको लागि केवल 37 अर्ब 53 करोड मात्रै छुट्याइएको छ, जो इनफ छैन, पर्याप्त छैन। र सम्बोधन गर्ला, आनन्द लाग्ला। देशलाई बर्बाद बनाउने गरी सरकारले नागरिकता अध्यादेश संसदलाई छलेर प्रस्तुत गरेको छ, त्यो निन्दनीय छ। सर्वोच्च अदालतका माननीय प्रधान न्यायाधीशहरूलाई हामी भन्न चाहन्छौँ, कृपया यसलाई खारेज गरिदिनु होला।